गुड मर्निङ होइन, हेलो एभ्रिवान। आज चाहिँ म बिहान त्यही 7 बजीतिर धुवाबाट सुर्खेतबाट हिँडेको, अनि अहिले चाहिँ समथिङ 8:57 भइसकेको रहेछ। 2 आवर्स लाग्यो होइन। म चाहिँ यता तल्लो लुङसेर आएको थिएँ, दैलेख तल्लो लुङसेर सुर्खेतदेखि। अनि अहिले फेरि म माथि तल्लो लुङसेरदेखि माथिल्लो लुङसेर जाँदैछु। अनि जो सब अगाडिको बाटो के कस्तो छ होइन, म चाहिँ तल्लो घरबाट आएको, त्यसैले चाहिँ मैले भ्लग गराएन होइन। अनि मैले ड्याडीलाई यता पुऱ्याउनु आएको थियो होइन। मेरो ड्याडी चाहिँ त्यहाँ माथिको यहाँदेखि देखिनु होला होइन। यो यहाँ पारी चाहिँ कर्णाली छ, यो चाहिँ लोहोरे खोला यहाँ मुनिको देखाइदिन्छु हल्का। यो चाहिँ लोहोरे खोला है, तलको चाहिँ यो लोहोरे खोला। ठ्याक्कै यो पारीको भाइरल भाइहरू थियो नि, त्यो गीत गाउनेवाला क्या, तल्लो लुङसेरकोहरू के भन्थ्यो त्यो भाइहरूलाई यार, त्यो भाइहरूको यता लाइनबाट हो। अनि त्यहाँ बस्थ्यो त्यो भाइहरू चाहिँ। तल्लो लुङसेरको बजार यहाँ पल्लो साइडमा छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यहाँ पारी चाहिँ यो डाँडाभन्दा उता चाहिँ कर्णाली छ, यो ठुलो डाँडाको मुनि कर्णाली, यो डाँडाको भन्दा उता कर्णाली। यो चाहिँ लोहोरे खोला हो। म चाहिँ अहिले माथि लुङसेरसम्म पुग्छु। अब माथि लुङसेर त्यही कति समथिङ कति किलोमिटर छ त्यति थाहा भएन मलाई, ट्रिप गराइदिन्छु म है, भइहाल्छ, ट्रिप गराइदिउँ। ल 2 किलोमिटर यहाँ जोडिदिउँ। म अहिले यहाँबाट यतासम्म 2 किलोमिटरसम्म अगाडि आएको छु त्यो तल्लो लुङसेरदेखि। Let's start vlog. अनि म चाहिँ हिजो चाहिँ अस्ति हिजो स्याटरडे चाहिँ हामी चाहिँ 993बाट राइड गएको थियौँ उता त्यो मेलकुनाभन्दा अगाडि गएको थियौँ। त्यहाँ चाहिँ राइड होइन सानोतिनो हल्का फुल्का भयो होइन। अब भ्लगमा त्यस्तो राम्रो के त्यो ब्राइटनेस अलिक बढी भएर रहेछ त्यहाँ, मेरो आइएसओ अलिक बढी भएर रहेछ, त्यसैले चाहिँ भिडियोमा चाहिँ त्यो रोड हुन्छ नि घाम लागेको होइन, रोडै सेतो होइन, बाइक र मान्छे मात्रै देखिन्छ क्या, मेरो हात र बाइकमा देखिन्छ, अरू केही देखिँदैन क्या। त्यो ओभर ब्राइटनेस भएछ खोइ, त्यो सेटिङमा अलि नमिले जस्तो भएछ सायद। अहिलेकोमा भिडियोमा ठिक ठाउँमा आएको होला भन्नु मलाई लागिरह। चार्ज कति छ फेरि? चार्ज रहेछ। ल स्टार्ट, हामी अब यहाँदेखि जान्छौँ। मेरो बाइक 27,930 कुदिसकेको छ गाइस। अब यसको पनि मैले रिभ्यू दिनेवाला छु, छिटो आउनेछ यो लङ टर्म आफ्नो यसको म 2 वर्ष ओभर कटिसकेको छ मेरो बाइकको यसको। अनि एउटा रिभ्यू भिडियो पनि गराउने छु यसको लागि, त्यसको लागि थम्ब अप लाइक हानिदिनुहोस् है। म चाहिँ यहाँदेखि जान्छु। बाटो के कस्तो छ बुझिहाल्नुहुन्छ होला हजुरले। यो गाडीहरू चाहिँ कालीकोट जुम्लामा जान्छ है, यो चाहिँ हाइसहरू। यहाँदेखि रारा जानको लागि यही बाटो जान्छ। ओ my God, पहिरो गएर पुरै खत्तम भएको छ ठाउँ त यार। बच्चा बच्चीहरू होइन सही लाग्छ कि यस्तो भयो भने यार। उता पहिरो आएको छ कि यहाँ त। छोटो गराउँछु क्या भ्लग त्यहाँ, धेरै नखिचौँ जस्तो लाग्छ मलाई। हल्का फुल्का भ्यूहरू माथितिर लेकतिर चाहिँ पुरा कुहिरो लाग्छ होइन। यो माथिको चाहिँ पुरै लेक हो, यतातिर चाहिँ काफलहरू छ, अनि यतातिर हरियालीको अलिक खतरा खतरा हुन्छ क्या। यतातिरको बाटोमा चाहिँ धेरै जस्तो यस्तै यस्तै खोलाहरू भेटिन्छ क्या, धेरै कति भेटिसक्यो यार। नाम के छ यहाँको है? काउले खोला। सब घरहरू छोडिसकेको रहेछ। तर यता चाहिँ हरियाली छ क्या, छुट्टै पाराको यार। तर धेरै ठाउँमा पहिरो आएछ नि त योचोटि चाहिँ। पारीतिर देखिरहेको छु मैले है, हल्का फुल्का हल्का फुल्का ठाउँ ठाउँमा पहिरो गइरहेको क्या लगभग। ओ खतरा भएको छ त यार गाइस यार। हेर्नु देख्न सक्नुहुन्छ पारी डोजर है। यहाँको पुल अझै बनाएको छ रहेछ है गाइस। यो चाहिँ रति खोला है। म चाहिँ जुम्ला अनि यता जाँदाखेरि जुम्ला मुगुसम्म जान्छ यो बाटो। त्यतिखेर चाहिँ मैले देखेको हो है यो बाटो चाहिँ। देख्न सक्नुहुन्छ यस्तो बनिरहेको रहेछ। पुल निर्माण कार्य भइरह ऊ त्यहाँदेखि यता, यतादेखि उता, होइन माथि के हो तार रहेछ धन्ने। त्यसको टायरहरू खतरा हुन्छ के, पुरा चेन है, स्टिलबाट हिँड्ने अरे के। क्या छ यार, खै हिँड्यौँ कि अब। आम्मा खोला चाहिँ गयो गहिरो छ यार यसमा यो क्यामेरामा चाहिँ कम देखिरहेको होला वाइड एङ्गल भएर, तर खोला नै थियो यार गाइस यार। गहिरो रहेछ यार गाइस यार। यो केही भएन यार, छुट्टै बिलाइदिइरहेको छ। यहाँसम्म आएर थियो कि गाइस यार। यसले टर्निङको कसरी हान्छ कि म दङ पर्छु यार, हेर न। ल बाई बाई डोजर। अब चाहिँ मेरो राइड यहाँबाट फेरि स्टार्ट भइसकेको छ गाइस। डोजरको लागि एउटा लाइक हानिदिनु पऱ्यो, लाइक है एउटा, किनकि डोजरले मलाई बाटो छोडिदिएको छ यार। जङ्गल चाहिँ खतरा छ यार यताको चाहिँ, छुट्टै पारेको छ क्या। देख्न सक्नुहुन्छ नि, तपाईँले देख्नुभयो होला।